राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी। यो हो न्युज नेपाल टेलिभिजन। नमस्कार, म समृद्धि कार्की। सुरुमा हेडलाइन्स न्युज। सरकारमा सहभागी हुन अन्य राजनीतिक दलहरूलाई एमालेको आग्रह, नयाँ गठबन्धन चारै वर्ष टिक्ने दावी। सत्ता समीकरणमा आएको फेरबदलसँगै संसदमा सशक्त भूमिका खेल्ने प्रतिपक्षी कांग्रेसको उद्घोष, विगतका विपक्षी दलले उठाएको प्रश्नको जवाफ खोज्ने। देशभर महाशिवरात्रि पर्व भगवान शिवको पूजा आराधना गरी मनाइयो। पाशुपत क्षेत्रमा भक्तजनको घुइँचो। सत्तारूढ गठबन्धनमा विवादित मान्छे पनि भएकाले शुद्ध नभएको माओवादी उपाध्यक्ष भूषालको टिप्पणी, सरकार निर्माणमा विदेशीको हात नभएको भनाई। भारतद्वारा एआई मिसन चलाउन 1 खर्ब 3 अर्ब बराबरको बजेट स्वीकृत, यसले उच्च दक्ष रोजगारीका अवसर सृजना गर्ने अपेक्षा। र पटकको विजेता आर्मीलाई हराउँदै एपीएफ झापा गोल्ड कपको फाइनलमा प्रवेश। फाइनल खेल सोमबार हुने, विजेताले 13 लाख पुरस्कार प्राप्त गर्ने। अब न्युज विस्तारमा सुरु गरौँ महाशिवरात्रि पर्व सम्बन्धी प्रसङ्गबाट। प्रत्येक वर्ष झैँ यो वर्ष पनि हर्ष उल्लासका साथ महाशिवरात्रि पर्व मनाइएको छ। पर्वको अवसरमा काठमाडौँको पशुपतिनाथ तथा देशका विभिन्न शिव मन्दिरहरूमा दर्शनार्थीको भिड लागेको छ। शिवरात्रिका अवसरमा पशुपतिमा शुक्रबार बिहानैदेखि दर्शन गर्नेहरूको बाक्लो उपस्थिति थियो। फागुन कृष्ण चतुर्दशीका रातमा मनाइने यो पर्व आराध्यदेव भगवानको पूजा आराधना गरी देशभर मनाइएको हो। बिहानैदेखि हिन्दू सनातन धर्मावलम्बी विभिन्न ताल, तलैया, कुवा, इनारमा गएर पूजा आराधना गर्ने गर्छन्। कालरात्रि, मोहरात्रि, शिवरात्रि र सुखरात्रि नामक चार प्रमुख रात्रिमध्ये एक पवित्र पर्व रहेको जानकारी पुराण ग्रन्थमा उल्लेख छ। महाशिवरात्रिमा पशुपति क्षेत्र विकास कोष विशेष व्यवस्थापन गरेको थियो। कोषले महाशिवरात्रिमा पशुपतिमा दर्शनका लागि व्यवस्था गरेको थियो। शिवरात्रिको मुख्य आकर्षणका रूपमा रहेको भारत र नेपालको योगी बाबाहरू पशुपतिमा जम्मा भएका थिए। ठाउँ ठाउँमा धुनी तापेर खरानी धसेर बसेका बाबाहरू हेर्नेको पनि ठूलै भिड रहेको थियो। यसैबीच राष्ट्रपति रामचन्द्र पौडेलले पशुपतिनाथको दर्शन एवं पूजा आराधना गर्नुभएको छ। शुक्रबार महाशिवरात्रिको अवसरमा राष्ट्रपति पौडेलले पशुपतिनाथमा पुगेर दर्शन गर्नुभएको हो। पशुपतिनाथको पूजा आराधनाका साथै उहाँले प्रसाद ग्रहण समेत गर्नुभयो। शिवभक्तहरूले शिवरात्रिको दिन व्रत बसेर भगवान शिवको प्रिय वस्तु दूध, धतुरो र बेलपत्र आदि पूजा सामग्री चढाएर पूजा गर्ने गर्दछन्। शिवजी उत्पत्ति भएको रातका नामबाट नामाकरण भएको यो पर्व कालरात्रि, मोहरात्रि, सुखरात्रि र शिवरात्रि नामक चार प्रमुख रात्रिमध्ये एक पवित्र पर्वका रूपमा रहेको शिव पुराण लगायतका ग्रन्थमा उल्लेखित छ। त्यस्तै महाशिवरात्रि पर्वको अवसर पारेर वीरगञ्जका विभिन्न शिव मन्दिरहरूमा भक्तजनको भिड लागेको छ। अलखिया मठ चिनी मिल स्थित पशुपतिनाथ मन्दिरमा दिनभर भक्तजनको घुइँचो लागेको थियो। काठमाडौँको पशुपतिनाथ मन्दिरसम्म जान नसक्ने नेपाल तथा भारतका भक्तजनहरू पिपराम रहेको पशुपति मन्दिरमा पुगेर पूजा अर्चना गर्ने सक्ने व्यवस्था मिलाइएको वीरगञ्ज महानगरपालिकाका मेयर राजेश मान सिंहले बताउनुभयो।
पशुपतिनाथको मन्दिर हो यो चाहिँ। बेलादेखि यो मन्दिर यहाँ बनेर अवस्थित थियो। मोटामोटी 50औँ वर्ष पुरानो मन्दिर हो यो। र अब हाम्रो मान्यता रहेको छ, कोही पनि यहाँका यतातिरको वासीहरू र छिमेकी राष्ट्र भारतबाट आउने पर्यटकहरूलाई पशुपतिनाथ दर्शन गर्न अब काठमाडौँ जानु पर्दैन। वीरगन्जमै पशुपतिनाथको विराज भइसकेको छ। अब चाहिँ नि वीरगन्जमै आएर चाहिँ पशुपतिनाथको दर्शन गरे हुन्छ, हैन? र चाहिँ धार्मिक पर्यटनको हिसाबले जुन वीरगञ्जलाई चाहिँ एउटा वैभव वीरगञ्ज बनाउने हाम्रो अभियान छ, त्यो अभियानको रूपमा यो पशुपतिनाथको मन्दिरलाई चाहिँ हामीले दर्शनार्थीहरूको लागि खुल्ला गरेको। विगत केही वर्षदेखि यो बन्द थियो, बन्द परेको उसलाई चाहिँ हामीले खुल्ला गरेर फेरि पुनः पशुपतिनाथलाई चाहिँ यहाँ विराज गराएका छौँ।
वीरगञ्जलाई धार्मिक पर्यटकीय गन्तव्यको केन्द्र बनाउने गरी वीरगञ्ज महानगरपालिकाले पशुपतिनाथ मन्दिरलाई झकीझकाउ तथा सौन्दर्यीकरण गरेको छ। आज 114औं अन्तर्राष्ट्रिय महिला दिवस नेपालमा पनि विविध कार्यक्रम आयोजना गरेर मनाइएको छ। यस वर्ष महिलामा लगानी मर्यादित समुन्नत समाजको थालनी नारासहित दिवस मनाइएको हो। दिवस मनाइए पनि लैङ्गिक समानताको हकमा नेपालले धेरै प्रगति गरे पनि व्यवहारमा भने सोच जति परिवर्तन हुन सकेको छैन। एक रिपोर्ट।
पछिल्लो समय सामाजिक न्याय र लैङ्गिक समानताको हकमा नेपालले धेरै प्रगति गरेको छ। शिक्षा र स्वास्थ्य तथा राजनीतिक सहभागितामा महिलाको पहुँचका सन्दर्भमा नेपाल धेरै सकारात्मक उपलब्धि हासिल गर्दै दक्षिण एसियामा अग्रपंक्तिमा पुगेको छ। महिलाको विकास लक्षित कार्यक्रमले महिलालाई मात्र होइन, देश समाज सबैलाई फाइदा पुर्याएको छ। छोराछोरीहरूलाई समान शिक्षा दिने विषय कानुनी बाध्यता मात्र होइन, चलनकै रूपमा विकास भएको छ। केही समय अघिसम्म बिहे भएका बुहारीले पढ्ने भनेको विरलै थियो, तर अहिले बुहारीले पनि पढाइलाई निरन्तरता दिन पाएका छन्। शिक्षा र स्वास्थ्यमा महिलाको पहुँचमा नेपालले सकारात्मक उपलब्धि हासिल गरेको छ। छाउगोठ, बोक्सी लगायतका कुरीति पनि लगभग अन्त्य भइरहेको छ। लघुवित्त, सामुदायिक वन, स्वास्थ्य स्वयंसेविका लगायतका कार्यक्रमले महिलाले गाउँघरमा पनि नेतृत्वको अवसर पाएका छन्। राजनीतिक रूपमा पनि महिला अब नेतृत्वदायी स्थानमा छन्। अहिले 33% महिला संघीय संसदमा छन्। पालिकामा झण्डै 50% महिला छन्। राष्ट्रपति, सभामुख, प्रदेश प्रमुख लगायत पदमा महिला पुगिसकेका छन्। राजनीतिक सहभागिता, सामाजिक रूपमा सचेतना, शिक्षा, स्वास्थ्य जस्ता जीवनयापनका आधारमा पहुँच, रोजगारीमा पहुँच हेर्दा नेपालले धेरै फड्को मारेको छ। सरकारले निजामती सेवा ऐन 2049 संशोधन गरेर आरक्षणको व्यवस्था गरेपछि निजामती सेवामा महिला प्रतिनिधित्व बढ्दै गएको छ। आर्थिक वर्ष 2074-75 देखि 2080-81 माघसम्मको निजामती कर्मचारीको अभिलेख हेर्दा महिला प्रतिनिधित्व संख्या 5%ले बढेको छ। संविधानले नै राज्यका विभिन्न निकायमा 33% महिलालाई समेट्नुपर्ने व्यवस्था गरेको छ, तर अहिले महिला बाहेक अधिकांश आयोगमा त्यति संख्या छैन। महिलालाई अवसर दिन हिचकिचाउने र राजनीतिक हस्तक्षेपका कारण क्षमतावानले अवसर नपाउने र सिंगो महिला वर्गलाई बदनाम गराइरहेको छ। राजनीतिक दलभित्र पनि क्षमतावान महिला नभएका होइनन्, तर प्रभावशाली नेताको निकट हुन नसक्दा अवसरबाट दलभित्रैका महिला पनि वञ्चित हुने गरेको देखिन्छ। निजामतीमा बिस्तारै महिला सहभागिता बढिरहेको छ, यो राम्रो कुरा हो। हाल पनि नेपाल महिलामाथि हुने हिंसाबाट मुक्त भने हुन सकेको छैन। महिलाहरू अहिले पनि शोषण, दमन र उत्पीडनबाट आक्रान्त रहेका छन्। महिला विरुद्ध हुने सबै खाले हिंसाको अन्त्यका लागि आम नागरिकलाई जागरुक गराउन अन्तर्राष्ट्रिय नारी दिवसले सहयोग पुर्याउने विश्वासका साथ नारी दिवस मनाइन्छ। विश्व महिला आन्दोलनको आधुनिक अभियान सन् 1910 मार्च 8 तारिकबाट सुरु भएसँगै हरेक वर्ष श्रमिक महिलाहरूका अधिकार स्थापित गर्ने उद्देश्यसहित अन्तर्राष्ट्रिय महिला दिवस मनाइँदै आएको छ। महिला हक अधिकार, सशक्तिकरण एवं लैङ्गिक समानताका लागि आवाज दिनका रूपमा मनाइँदै आएको छ। महिला हक अधिकार, सशक्तिकरण एवं लैङ्गिक समानताका लागि आवाज उठाउँदै विश्वभरि एक शताब्दी भन्दा बढी समयदेखि आजकै दिनलाई महिलाका लागि विशेष दिनका रूपमा मनाउँदै आएको छ। सन् 1908 मार्चमा 15,000 महिलाले न्युयोर्क सिटीमा काम गर्ने समय थोरै हुनुपर्ने, राम्रो ज्याला दिनुपर्ने र मतदानको अधिकार हुनुपर्ने मागसहित र्याली गरेसँगै यसको बीजारोपण भएको थियो। यसको एक वर्षपछि अमेरिकाको समाजवादी पार्टीले पहिलो राष्ट्रिय महिला दिवस घोषणा गरेको थियो। नारी मुक्ति आन्दोलनकी अभियन्ता क्लारा जेन्टिङले सन् 1910मा अन्तर्राष्ट्रिय महिला दिवस सुरुवात गर्नुपर्नेमा सुझाएकी थिइन्। पहिलो पटक सन् 1911मा अन्तर्राष्ट्रिय महिला दिवस अस्ट्रिया, जर्मनी, डेनमार्क र स्विजरल्यान्डमा मनाइएको थियो। तर संयुक्त राष्ट्र संघले सन् 1975मा यो दिवस मनाउन थालेपछि यसले आधिकारिकता मान्यता पाएको थियो। श्रमबारे उठेको आन्दोलनलाई संयुक्त राष्ट्र संघले वार्षिक कार्यक्रमका रूपमा अन्तर्राष्ट्रिय महिला दिवसको मान्यता दिएको थियो। लैङ्गिक समानता हासिल गर्न महिला तथा बालबालिकाको सुरक्षा र सामाजिक संरक्षणको पूर्ण प्रत्याभूतिका साथ सभ्य र न्यायपूर्ण समाज निर्माण गर्न, महिलाका अधिकार र सशक्तिकरणका सवालमा आवाज बुलन्द गर्न महिलाहरूको सहभागिता, विभेद, असामान्यताका सवालमा र्याली, जुलुस तथा विभिन्न सचेतनामूलक कार्यक्रम गरी दिवस मनाइन्छ।
राष्ट्रपति रामचन्द्र पौडेलले तीनवटै तहका सरकारले महिलाहरूको जीवनस्तरमा सारभूत परिवर्तन हुने गरी नीति योजना र कार्यक्रम तय गरी लागू गर्ने विश्वास व्यक्त गर्नुभएको छ। 114औं अन्तर्राष्ट्रिय महिला दिवसको अवसर पारेर महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले शुक्रबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै उहाँले सो विश्वास व्यक्त गर्नुभएको हो। राष्ट्रपति पौडेलले महिलाहरूको जीवनस्तरमा सारभूत परिवर्तन नहुँदासम्म समृद्ध राष्ट्र निर्माणको गन्तव्यमा पुग्न नसकिने भएकाले पनि उनीहरूको उत्थानका लागि सबै तहका सरकारले आवश्यक नीति योजना तथा कार्यक्रम तय गरी लागू गर्नुपर्ने स्पष्ट पार्नुभयो। जनसंख्याको आधाभन्दा बढी हिस्सा ओगटेको महिलाहरूको आर्थिक, सामाजिक, राजनीतिक लगायत विकासका विभिन्न आयाममा समान र अर्थपूर्ण सहभागिता बिना आर्थिक सशक्तिकरणका राष्ट्रिय आकांक्षा पूरा हुन असम्भव प्राय देखिएको उल्लेख गर्दै राष्ट्रपति पौडेलले महिला विकासका क्षेत्रमा लगानी अभिवृद्धि गर्नका लागि सबै क्षेत्रको निरन्तर सहयोग हुन अत्यावश्यक रहेको समेत बताउनुभयो।
जनसङ्ख्याको आधाभन्दा बढी हिस्सा ओगटेका महिलाहरूको आर्थिक, सामाजिक, राजनीतिक लगायत विकासका विविध आयाममा समान र अर्थपूर्ण सहभागिता बिना आर्थिक सशक्तिकरणका राष्ट्रिय आकांक्षा पुरा हुन असम्भव प्राय देखिन्छ। महिला विकासका क्षेत्रमा लगानी अभिवृद्धि गरी सभ्य र समुन्नत समाज निर्माण मार्फत लैङ्गिक समानतायुक्त राष्ट्र निर्माणको दीर्घकालीन सोच प्राप्तिमा सबै क्षेत्रको निरन्तर सहयोग हुनु अत्यावश्यक छ।
राष्ट्रपति पौडेलले नेपालको संविधानले महिलामाथि हुने सबै प्रकारका विभेदको अन्त्य गर्ने व्यवस्था गरे पनि त्यसको प्रभावकारी कार्यान्वयन हुन नसकेकोतर्फ पनि सम्बन्धित पक्षको ध्यानाकर्षण गराउनुभयो। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री भगवती चौधरीले महिला अधिकारको क्षेत्रमा काम गर्नका लागि छुट्टै संस्था बनाउने घोषणा गर्नुभएको छ। 114 अन्तर्राष्ट्रिय महिला दिवसको अवसर पारेर मन्त्रालयले शुक्रबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा नवनियुक्त मन्त्री चौधरीले सो कुरा बताउनु भएको हो। पुष्पकमल दाहाल नेतृत्वको यस अघिको सरकारले महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय अन्तर्गत रहेको महिला तथा बालबालिका विभाग खारेज गर्ने निर्णय गरेको थियो। मन्त्री चौधरीले महिला हिंसाको घटना बढिरहेको बेला सो विभाग खारेज गरेकोमा असन्तुष्टि व्यक्त गर्दै सरकारले आगामी आर्थिक वर्षको बजेटमा महिला अधिकार सम्बन्धी हेर्ने छुट्टै संस्थाको व्यवस्था हुने गरी आगामी आर्थिक वर्षको बजेट ल्याउने बताउनुभयो।
हामी महिलाको लागि अब तिनै तहको सरकारबाट एउटा विङ बनाएर कसरी जाने भनेर यो महिला मन्त्रालयले एउटा अहिलेको नयाँ आउने नीति तथा कार्यक्रममा, अहिले नयाँ आउने बजेटहरूमा मलाई लाग्छ यहाँ सबै महिला अधिकार कर्मीहरू अथवा यस्ता अधिकार कर्मीहरूले दिएको सुझाव, सल्लाह, फिडब्याक अनुसार त्यो नीति तथा कार्यक्रमहरू हामी तय गर्नको लागि तय गर्नेछौँ भन्ने यहाँहरूको सल्लाह सुझावलाई हामी चाहिँ अग्रसर सुझावलाई चाहिँ अगाडि बढाउँदै।
मन्त्री चौधरीले महिला मन्त्रालयमा बजेट बढाउने विषयमा पनि आफूले पहल गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। कार्यक्रममा सम्बन्धित पक्षले महिला अधिकारको क्षेत्रमा काम गर्नका लागि राज्यले लगानी बढाउनु पर्नेमा जोड दिएका थिए। न्युज नेपालमा अब पालो भएको छ ब्रेकको। ब्रेक अघि हेडलाइन्स न्युज। सरकारमा सहभागी हुन अन्य राजनैतिक दलहरूलाई एमालेको आग्रह, नयाँ गठबन्धन चारै वर्ष टिक्ने दाबी। सत्ता समीकरणमा आएको फेरबदलसँगै संसदमा सशक्त भूमिका खेल्ने प्रतिपक्षी कांग्रेसको उद्घोष, विगतका विपक्षी दलले उठाएको प्रश्नको जवाफ खोज्ने। देशभर महाशिवरात्रि पर्व भगवान शिवको पूजा आराधना गरी मनाइयो। पाशुपत क्षेत्रमा भक्तजनको घुइँचो।
सत्तारूढ गठबन्धनमा विवादित मान्छे पनि भएकाले शुद्ध नभएको माओवादी उपाध्यक्ष भूषालको टिप्पणी। सरकार निर्माणका विदेशीको हात नभएको भनाई। भारतद्वारा एआई मिसन चलाउने 1 खर्ब 3 अर्ब बराबरको बजेट स्वीकृत। यसले उच्च दक्ष रोजगारीका अवसर सृजना गर्ने अपेक्षा। र पटकको विजेता आर्मीलाई हराउँदै एपीएफ झापा गोल्ड कपको फाइनलमा प्रवेश। फाइनल खेल सोमबार हुने, विजेताले 13 लाख पुरस्कार प्राप्त गर्ने। ब्रेकपछि पुनः स्वागत छ न्युज नेपालमा। अब बाँकी न्युज। 2077 पुस 5 गते प्रतिनिधि सभा विघटन गरेपछि तत्कालीन नेकपाका दुई क्याप्टेन केपी ओली र प्रचण्ड बीच टुटेको सहकार्य 2079 पुस 10 मा जोडिएको थियो। तर त्यो बेला सहकार्य 62 दिनमै टुङ्गिएको थियो। अहिले फेरि नाटकीय रूपमा रातारात जोडिएको छ। तसर्थ नयाँ समीकरणलाई फलदायी बनाउनु पर्नेमा एमाले जोड दिएको छ। एक रिपोर्ट।
प्रधानमन्त्रीको कुर्सीमा प्रचण्ड नै रहे पनि यो सरकार नेकपा एमालेको हो भन्दा अतिशयोक्ति हुँदैन, किनभने एमालेको बलियो साथ समर्थनमा नै प्रधानमन्त्री प्रचण्डले काङ्ग्रेसलाई धोका दिएर सत्ता गठबन्धन परिवर्तन गर्नुभएको हो। तर नयाँ सत्ता गठबन्धनमा प्रधानमन्त्रीलाई सहमत गराए पनि एमाले प्रचण्ड सरकारमा शीर्ष नेताहरूलाई नपठाएका कारण गठबन्धनको आयुप्रति एमाले नै विश्वस्त नरहेको राजनीतिक चर्चा चलिरहेको छ। एमाले कुनै पनि बेला प्रचण्डसँग करिब 14 महिना पुरानो धोकाधडीको बदला लिन पनि बेर छैन भन्ने आशंकाहरू राजनीतिक बजारमा व्याप्त भइरहेका पनि छन्। तर काङ्ग्रेसबाट थुतेर आफ्नो पक्षमा माओवादीलाई ल्याउन सकेका कारण सत्तामा पुनरागमन गर्न सकेको एमाले हाललाई भने यही सत्ता गठबन्धनलाई बलियो पार्ने पार्टी निर्णय गरेको छ। यसले प्रचण्ड नेतृत्वको हाल बनेको एमाले सहितको वाम वर्चस्वको गठबन्धनको आयु केही लामो हुने संकेत गरेको छ। सत्तारूढ प्रमुख घटक नेकपा एमाले पुष्पकमल दाहाल नेतृत्वको सरकारमा सहभागी हुन अन्य राजनीतिक दलहरूलाई पनि आग्रह गरेर उसले गठबन्धनको स्थायित्वमा जोड दिएको छ। शुक्रबार पार्टी मुख्यालय च्यासलमा बसेको पार्टी सचिवालय बैठकले नयाँ सत्ता समीकरणले मुलुकको विद्यमान सङ्कटलाई समाधान गर्न अनुकूलता प्रदान गरेको निष्कर्ष निकाल्दै त्यसलाई साथ र समर्थन गर्न अन्य राजनीतिक दलहरूलाई पनि आग्रह गरेको हो। मूलत पहिलो चरणमा जसपा सरकारमा सामेल हुन नमानेको, लोसपा, जनमत तथा नागरिक उन्मुक्ति लगायतका पार्टीले काङ्ग्रेससँग राजनीतिक वार्तालाप गरिरहेको पृष्ठभूमिमा एमाले गठबन्धनलाई सघाउन नयाँ आग्रह गरेको हो। काङ्ग्रेसले साथ छौन्जेल आश भने झैँ प्रचण्ड सरकारले विश्वासको मत नलिउन्जेल वैकल्पिक सरकार गठनको अभ्यासलाई देखिने गरी अगाडि बढाइरहेको छ। काङ्ग्रेसले माधव नेपालको नेकपा एकीकृत समाजवादीलाई सरकारमा जानबाट रोक्न गरेको प्रयास विफल भए पनि उसले अन्य साना दललाई सरकारमा सामेल हुनबाट रोक्न सफल भइरहेको छ। काङ्ग्रेसले साना दलहरूसँग औपचारिक अनौपचारिक संवाद बढाइरहँदा एमाले भने नयाँ गठबन्धनमा साना दललाई तान्ने निर्णयमा पुगेको देखिन्छ। जनतामा रहेको निराशालाई आशामा बदल्ने, मुलुकको राष्ट्रिय हित र स्वाभिमानलाई उच्च बनाउने, विकास र समृद्धिका कामहरूलाई तीव्रता दिने सन्दर्भमा नयाँ सहकार्य फलदायी बनाउनु पर्नेमा एमाले बैठकले जोड दिएको छ। नयाँ सत्ता समीकरण मुलुकको स्वाधीनता, स्वाभिमान, राष्ट्रियताको प्रश्नमा, विकास र समृद्धिको प्रश्नमा, सामाजिक न्यायको प्रश्नमा फलदायी हुने विश्वास पनि एमाले लिएको छ। आफै नयाँ गठबन्धनको निर्णायक दल बनेको एमाले मुलुकलाई सकारात्मक दिशामा अगाडि बढाउन, जनतामा आशा र विश्वास जगाउन, मुलुकको राजनीतिक स्थायित्व र विकासमा टेवा पुर्याउने हिसाबले सरकारलाई सघाउने निधो गरेको छ।
खास गरी मुलुकको सत्ता समीकरणमा आएको परिवर्तन का सन्दर्भका बारेमा बैठकमा छलफल भयो। त्यसलाई पार्टीले सकारात्मक रूपमा ग्रहण गरेको छ र आज मुलुकमा जुन प्रकारको सङ्कटको अवस्था सिर्जना भएको छ त्यसलाई सकारात्मक दिशामा अगाडि बढाउने कुरामा, जनतामा आशा र विश्वास जगाउने कुराहरूमा, मुलुकको राजनीतिक स्थायित्व र विकासमा टेवा पुर्याउने हिसाबले नेकपा एमालेका तर्फबाट हामीले सकारात्मक योगदान गर्नुपर्दछ भन्ने निष्कर्षमा हामी रहेका छौँ।
एमालेको पछिल्लो निर्णयले साना दललाई सरकारमा सामेल हुन वा गठबन्धनका हिस्सेदार बन्न कति उत्प्रेरित गर्छ भन्ने कुरा त हेर्न बाँकी नै छ। एमाले पूर्ण इमानका साथ नयाँ सत्ता गठबन्धनलाई बचाउन लाग्ने हो भने उसले तत्काल सत्तारूढ दलकै हैसियतमा उसैका शब्दमा उसले मिसन 84 सफल पार्ने सम्भावनालाई उजागर गर्दछ। जबसम्म प्रधानमन्त्री प्रचण्डले फेरि एकपटक संसदबाट विश्वासको मत लिनुहुन्न तबसम्म सरकारको स्थायित्वमा भने प्रश्नहरू उठिरहनेछन्, किनभने एमाले निर्णायक रहेको नयाँ गठबन्धन र प्रचण्ड सरकारको संसदीय परीक्षण अझै बाँकी नै छ। Bureau report, news Nepal television, Kathmandu.
बालकुमारीमा दुई युवाको ज्यान जाने गरी भएको घटनामा तत्कालीन गृहमन्त्री, भौतिक पूर्वाधार मन्त्री दोषी रहेको, कपिलवस्तु रामग्रामको जग्गा लिज सम्बन्धमा तत्कालीन पर्यटन मन्त्री अनि अख्तियारमा बयान दिन गएका तत्कालीन स्वास्थ्य मन्त्री मोहन बस्नेतको राजीनामा माग्दै एमाले, रासोपा लगायतका दलले पटक पटक संसद अवरुद्ध गरे। उनीहरूले प्रधानमन्त्रीले यसबारे जवाफ नदिएसम्म सदन चल्न नदिने अडान लिए। तर सत्ता समीकरणमा आएको फेरबदलसँगै विगतका विपक्षी दलको आसन फेरिएसँगै उनीहरू यस विषयमा मौन बसेका छन्। तर कांग्रेसले भने अब यही विषयलाई मुद्दा बनाउने तयारी गरेको छ। एक रिपोर्ट।
फागुन 6 गतेदेखि एमाले, रासोपा लगायतका दलले विवादित मन्त्रीका विषयमा उठेका प्रश्नको जवाफ माग्दै सदन अवरुद्ध गर्दै आएका थिए। सांसदहरूको प्रश्नबाट भाग्दै आउनुभएका प्रधानमन्त्री प्रचण्डले यसबारेमा 24 फागुनमा जवाफ दिनुभयो। सत्ता समीकरणमा आएको फेरबदलपछि सदनमा जवाफ दिन उभिनु भएका प्रधानमन्त्रीले बालकुमारी घटनामा दोषी देखिएका भनिएका तत्कालीन मन्त्रीको विषय सरकारको पुनर्गठनसँगै असान्दर्भिक भएको बताउनुभयो। त्यस्तै कपिलवस्तुको रामग्रामको जग्गा लिज सम्बन्धमा प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले दिएको निर्देशन लुम्बिनी विकास कोषको कार्यकारिणी समितिले कार्यान्वयन गरिसकेकाले यो विषयको औचित्य सकिएको बताउनुभयो।
कपिलवस्तुको रामाग्रामको जग्गा लिज सम्बन्धमा प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले दिएको निर्देशन लुम्बिनी विकास कोषको कार्यकारिणी समितिले कार्यान्वयन गरिसकेको हुनाले त्यो मुद्दा अब बाँकी नरहेको जानकारी पनि म गराउन चाहन्छु।
तर प्रधानमन्त्रीको जवाफबाट अहिले विपक्षी बेच्नमा पुगेको नेपाली कांग्रेस भने असन्तुष्ट बनेको छ। विगतमा विवादमा तानिएका मन्त्रीको राजीनामा माग्ने दलहरू मौन बसेका र अहिले विवादित व्यक्तिलाई मन्त्री बनाइएकोमा उसको असन्तुष्टि देखिएको हो। खासमा रवि लामिछानेलाई उपप्रधान तथा गृहमन्त्री बनाएको कांग्रेस असन्तुष्ट छ। लामिछानेमाथि सम्पत्ति शुद्धिकरण विभाग र सहकारी ठगी प्रकरणमा कास्की प्रहरीमा जाहेरी परेर अनुसन्धान भइरहेको छ। यो विषयलाई अब उठाउने कांग्रेसले तयारी गरेको छ। अनुसन्धान भइरहेका कुनै पनि व्यक्ति मन्त्रीको रूपमा रहनु हुँदैन भन्ने विगतका विपक्षी दलले उठाएको प्रश्नको जवाब नखोजिकन संसद यत्तिकै अगाडि बढ्न नसक्ने कांग्रेसले बताएको छ।
कि कुनै पनि सांसदमाथि यदि कुनै अभियोग लाग्छ र त्यो अभियोगमाथि राज्यले अनुसन्धान गरिरहेको हुन्छ भने त्यो बेलामा मन्त्री जस्तो जिम्मेवारीमा बस्नु भनेको चाहिँ उसले त्यो अनुसन्धानलाई प्रभावित गर्छ। त्यस कारणले गर्दा अनुसन्धान भइरहेको बेलामा, अभियोग नै हो यो, कुनै प्रमाणित भइसकेको होइन, तर अनुसन्धान भइरहेको बेलामा अनुसन्धान प्रभावित हुन सक्ने भएको हुनाले गर्दा अनुसन्धान भइरहेको कुनै पनि व्यक्ति मन्त्रीका रूपमा रहनु हुँदैन। जबसम्म ती मन्त्रीका रूपमा रहन्छन् तबसम्म संसद चल्दैन भनेर यो संसद त अवरुद्ध भएको हो। आज संसद खुल्यो, त्यो प्रश्न त यही संसदभित्र उठेको हो। आसन फेरियो, भाषण फेरियो, तर त्यो प्रश्न जस्ताको तस्तै छ।
केही समय अघि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेले विवादित मन्त्रीहरूले रोस्टममा उभिएर जवाफ दिनुपर्ने माग गर्नुभएको थियो। तर अहिले सहकारी ठगी प्रकरणमा उहाँमाथि नै प्रश्न उठेको छ। कांग्रेसको यो मुद्दामा राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय जनमोर्चा लगायतका दल पनि सहमत छन्। 89 सिट भएको कांग्रेसले यो मुद्दालाई उठाएर सदन तताउन लाग्यो भने सरकार सहज रूपमा अघि बढ्न पक्कै पनि असहज हुनेछ। Bureau report, news Nepal television, Kathmandu.
Nekapa माओवादी केन्द्रकी उपाध्यक्ष पम्फा भूषालले वर्तमान सत्तारूढ गठबन्धनमा विवादित मान्छे पनि भएकाले शुद्ध नभएको टिप्पणी गर्नुभएको छ। शुक्रबार अखिल नेपाल महिला संघ क्रान्तिकारीले 114औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको उपलक्ष्यमा आयोजित कार्यक्रममा बोल्दै उहाँले वर्तमान सत्तारूढ गठबन्धन शुद्ध नभएको बताउनु भएको हो। उहाँले गठबन्धनमा विवादित मान्छे पनि भएको भन्दै बहुमत पुर्याउनका लागि विवादित मान्छेसँग गठबन्धन गर्नु परेको बताउनुभयो। उहाँले विवादित मान्छेमा कुनै कमजोरी देखिएमा छुट दिन प्रतिबद्धता गरेर नयाँ गठबन्धन सरकार बनाइएको बताउनुभयो। उहाँले सत्तारूढ गठबन्धनलाई विभिन्न विदेशीको कार्ड भनी राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा तरंगित गरिएको भन्दै सो गठबन्धन यहीको दल र नेताहरूले बनाएको बताउनुभयो।
तर हुँदै हुँदै गएपछि अनि यो चाहिँ नितान्त गठबन्धनका दलहरू बसेर गरिएको, तर यसलाई चाहिँ कसैले चाहिँ चाइना कार्डले बनायो कि कसैले चाहिँ उताको बनायो कि यता बनायो कि भन्ने केही अन्तर्राष्ट्रिय तरङ्ग पनि यसले ल्याएछ। तर होइन, यो नितान्त यो चाहिँ साँच्चै यहीँका दल नेता बसेर बनाएको गठबन्धन हो, म तपाईँलाई स्पष्ट पार्ने कुरा। र यो कुनै नयाँ सरकार होइन, पुनर्गठन हो।
उपाध्यक्ष भुसालले वर्तमान गठबन्धन विगतको भन्दा सजातीय भएको पनि बताउनुभयो। उहाँले गठबन्धनमा वामपन्थीहरूको बाहुल्यता रहेकोले काम गर्न सजिलो हुने बताउनुभयो। उहाँले दीर्घकालीनसम्म देशमा दुईवटा कम्युनिस्ट पार्टीहरू समानान्तर ढंगले जान नसक्ने भन्दै सहकार्यलाई पार्टी एकताको चरणसम्म पुर्याउनु पर्ने बताउनुभयो।
दीर्घकालमा एउटै देशमा दुईटा कम्युनिस्ट पार्टी समानान्तर ढङ्गले जान सक्दैन अपरेटर, एकदम यो सत्य हो। जनताले एमालेलाई पनि कम्युनिस्ट, माओवादीलाई पनि कम्युनिस्ट, अनि माधव नेपाललाई पनि कम्युनिस्ट, अर्को पनि त्यही देख्छ। तिनीहरू अरू धेरै कुरा होइन, हामी पनि भोट माग्न, उनीहरू पनि भोट माग्न, चुनावमा ल्याने अनि बहुमत लिएर सरकार बन्ने। हामी अहिले त हामीलाई यो जरुरी छ।
उपाध्यक्ष भुसालले महिलाहरूले 50% अधिकार प्राप्तिका लागि संघर्ष जारी राख्नुपर्ने बताउनुभयो। उहाँले राज्यको हरेक निकायमा 33% अधिकार प्राप्त गर्नका लागि पनि आफूलाई क्षमतावान बनाउँदै लानुपर्नेमा जोड दिनुभयो। नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्छेले मजदुर किसानहरू नै देशको बहुमत जनता भएको बताउनु भएको छ। शुक्रबार भक्तपुरको भाजपुख र जलेश्वर मन्दिरको उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले पद ठूलो हुँदैमा र मान्छे धनी हुँदैमा सबै राम्रा हुन्छन् भन्ने कुरा सत्य नरहेको बताउनुभयो। उहाँले उनीहरूको गल्ती कमजोरीबाट सिकेर आम नागरिकहरूले राम्रो काम गर्नुपर्ने बताउनुभयो। उहाँले पुरातात्विक र धार्मिक एवं सांस्कृतिक सम्पदाहरूको संरक्षण र पुनर्निर्माणमा राज्यका निकायहरूले चासो नदिएको पनि बताउनुभयो।
मजदुर र किसानहरू नै देशको बहुमत जनता हो र ठुल्ठुला मानिसहरूको भ्रष्टाचारको विषयमा त पूर्व वक्ता साथीहरूले भनिहाल्नुभयो। पद ठुलो हुँदैमा मान्छे धनी हुँदैमा उनीहरू राम्रा हुन्छन् भन्ने कुरा सत्य होइन। त्यसकारण तिनीहरूको गल्ती कमजोरीबाट हामीले सिकौँ र त्यस्तो काम हामीबाट नहोस् भन्ने मनमा राखौँ। र आज हामी एउटा ऐतिहासिक र सांस्कृतिक क्षेत्रमा छौँ। अहिले जुन मन्दिर यहाँ पुनर्निर्माण भएको छ, त्यस निर्माण कार्यमा सहयोग गर्ने सबै बुद्धिजीवी साथीहरू र हाम्रा डकर्मी सिकर्मी साथीहरू र अन्य कलाकार साथीहरूलाई धेरै धेरै धन्यवाद छ।
उहाँले जनताको स्तरबाटै कम नगरी विकास हुन नसक्ने अवस्था आएको पनि बताउनुभयो। उहाँले नयाँ पुस्ताले प्राचीन इतिहास र कलालाई संरक्षण गर्न आवश्यक रहेको बताउनुभयो। नेकपा एमाले आगामी वैशाख 10 गते नेकपा स्थापना दिवस भव्य रूपमा मनाउने विशेष समारोह आयोजना गर्ने निर्णय गरेको छ। शुक्रबार पार्टी मुख्यालय च्यासलमा बसेको सचिवालय बैठकले यस्तो निर्णय गरेको हो। त्यसअघि वैशाख 8 र 9 गते पार्टीको महाधिवेशन प्रतिनिधि परिषद बैठक पनि बस्ने निर्णय गरिएको महासचिव शंकर पोखरेलले जानकारी दिनुभयो।
निर्णय थियो। त्यो निर्णयका बेला हामीले देशभरिका अगुवा कार्यकर्ताहरू सहभागी बनाउने निर्णय गरेका थियौँ र त्यसैको सेरोफेरोमा महाधिवेशन प्रतिनिधि परिषदको बैठक आयोजना गर्ने वैशाख 8 र 9 गते महाधिवेशन प्रतिनिधि परिषदको बैठक आयोजना गर्ने र 10 गते पार्टी स्थापना दिवसको विशेष समारोह आयोजना गर्ने निर्णय गरेका छौँ। त्यसकै तयारी कसरी गर्ने भन्ने सन्दर्भमा आज हामीले छलफल गऱ्यौँ।
एमालेको वार्षिक क्यालेन्डरमा नेकपा स्थापना दिवस विशेष समारोहका बीच मनाउने तय गरिएको थियो। चितवनको खैरहनी नगरपालिकाले शिक्षाको क्षेत्रमा नौलो अभ्यास सुरु गरेको छ। नगरपालिकाले विपन्न परिवारका बालबालिकाको लागि बस्तीमै गृह कार्य कक्षा सञ्चालन गरेको हो। दैनिक ज्याला मजदुरी गरेर परिवार पाल्नुपर्ने, बालबच्चालाई पठन पाठनमा सहजीकरण गर्न नसक्ने परिवारका बालबालिकाको लागि उनीहरूलाई पायक पर्ने बस्तीमा गृह कार्य कक्षा सञ्चालन गरिएको हो। नगरपालिकाले सामुदायिक विद्यालयमा कक्षा 1 देखि 5 सम्म अध्ययन गर्ने विद्यार्थीहरूको लागि नगरभित्रको 28 स्थानमा गृह कार्य कक्षा सञ्चालन गरेको छ। गृह कार्य कक्षाको लागि बस्ती नजिक रहेको कोठा, सामुदायिक भवन, संघ संस्थाको भवन र विद्यालय नै भएको स्थानमा विद्यालयकै कोठामा गृह कार्य कक्षा सञ्चालन गरिएको खैरहनीका नगर प्रमुख शशिकुमार खनियाले जानकारी दिनुभयो।
यो खैरेनी नगरपालिकाको अहिले 13वटा वडाको 28वटा ठाउँमा सुरु भएको छ र यो अधिकांश ठाउँमा बस्तीमा छ र कुनै कुनै ठाउँमा बस्ती सेन्टर परेको ठाउँमा विद्यालयमा छ, सामुदायिक भवन, क्लब, मन्दिर लगायत विभिन्न ठाउँहरूमा छ। समुदायले अपनत्व ग्रहण गर्न सक्ने गरी पछाडि परेका समुदायलाई अगाडि बढाउनका निम्ति, त्यो वर्गलाई अगाडि बढाउनका निम्ति अभियान सुरु गरेको हो। र यो यसमा जुन घरमा राम्रो घरमा पढ्ने व्यवस्थापन छैन, पढ्ने वातावरण छैन, त्यस्तो ठाउँमा गर्मीको बेला, पानी हावाहुरीको बेलामा पनि व्यवस्थित विद्यार्थीहरू एउटा यो प्रतिस्पर्धाको समाजमा निजी र सामुदायिक विद्यालयको बिचमा प्रतिस्पर्धा भइरहेको सन्दर्भमा पनि ती सामुदायिक विद्यालयमा पढ्ने कलिला भाइ बहिनीहरूले चाहिँ त्यो गृहकार्य क्लासको माध्यमबाट आफ्नो विकास गर्न सक्ने गरी सुरु गरिएको छ।
विद्यालयमा दिइएको गृह कार्यसँगै अन्य थप विषयवस्तु र व्यवहारिक शिक्षा समेत गृह कार्य कक्षामा दिँदै आएको छ। गृह कार्य कक्षाको सहायताले विपन्न परिवारका बालबालिकामा विद्यालय पश्चात पनि पढ्ने लेख्ने बानीको विकास हुने, अभिभावकको समय अभावका समेत बालबालिकामाथि निगरानी र संरक्षण प्राप्त हुने खैरहनी नगरपालिकाकी उपप्रमुख कविता उप्रेतीले बताउनुभयो। गृह कार्य कक्षाको लागि वडा समितिले छनौट गरेको 28 जना सहजकर्ताहरूलाई खटाएको उहाँले बताउनुभयो। न्युज नेपालमा अब पालो भएको छ बिजनेस न्युजको। नेपाल राष्ट्र बैंकले 8 वर्ष अवधिको विकास ऋणपत्र 2088 6 बोलकबोल प्रक्रियाबाट बिक्री गर्ने भएको छ। कुल 8 अर्ब बराबरको उक्त ऋणपत्र धितो राखी कर्जा लिन वा दिन समेत पाइनेछ। ब्याजदर समेत बोल कबोल प्रक्रियाबाटै निर्धारण हुने केन्द्रीय बैंकले सूचना मार्फत जानकारी गराएको छ। बैंक तथा वित्तीय संस्था, गैर बैंक तथा वित्तीय संस्था, बीमा कम्पनी, संगठित संस्था तथा नेपाली नागरिकले उक्त ऋणपत्र खरिद गर्न सक्नेछन्। यही फागुन 29 गते अपराह्न बोल कबोल हुनेछ। ऋणपत्रको सावा भुक्तानी 2088 फागुन 30 गते हुनेछ। अर्धवार्षिक रूपमा ब्याज भुक्तानी हुने र त्यसमा ब्याज कर समेत लाग्नेछ। ऋणपत्र घटीमा 50,000 र बढीमा कुल निष्कासित रकमको सीमामा नबढाई 50,000ले भाग गर्दा निश्चित भाग जाने अङ्क बराबर खरिद गर्न सकिनेछ। इच्छुक खरिदकर्ता प्रतिस्पर्धी वा अप्रतिस्पर्धी रूपमा सहभागी हुन सक्ने व्यवस्था गरिएको छ। न्युज नेपालमा अब पालो भएको छ इन्टरनेसनल न्युजको। भारतले आर्टिफिसियल इन्टेलिजेन्स मिसन 1 अर्ब 25 करोड अमेरिकी डलर अर्थात् 1 खर्ब 3 अर्ब भारतीय रुपैयाँको लगानीलाई स्वीकृति दिएको छ। भारतमै एआई बनाउने कामलाई अगाडि बढाउन प्रधानमन्त्री नरेन्द्र मोदीको अध्यक्षतामा रहेको मन्त्री परिषदले 1 अर्ब 25 करोड अमेरिकी डलरको बजेट स्वीकृत गरेको चिनिया समाचार संस्था सिएनएनले जनाएको छ। भारतले राष्ट्रिय स्तरको भारत एआई मिसनलाई पनि अनुमोदन गरेको छ। सरकारका अनुसार भारतको एआई मिसनले सार्वजनिक र निजी क्षेत्रका रणनीतिक कार्यक्रम र साझेदारीको माध्यमबाट एआई नवप्रवर्तनलाई उत्प्रेरित गर्नेछ। कम्प्युटिङ पहुँचको लोकतान्त्रिकरण, डाटाको गुणस्तर सुधार, स्वदेशी एआई क्षमताको विकास, एआई प्रतिभालाई आकर्षित गर्ने, स्टार्टअप जोखिम पुँजी प्रदान गर्ने, नैतिक एआईलाई बलियो बनाउने र भारतको एआई इकोसिस्टमलाई बढावा दिने सरकारले बताएको छ। यो मिसन डिजिटल इन्डिया कर्पोरेसन अन्तर्गत इन्डिया एआई स्वतन्त्र व्यवसाय विभागले कार्यान्वयन गर्नेछ। यसले उच्च दक्ष रोजगारीका अवसरमा पनि सृजना गर्ने सरकारको विश्वास रहेको छ। नाइजेरियामा बन्दुकधारीको एक समूहले 280 जना भन्दा धेरै विद्यार्थीको अपहरण गरेको छ।
नाइजेरियाका अधिकारीहरूले उत्तर पश्चिमी सहर कुरिगामा बन्दुकधारीहरूले 280 भन्दा बढी विद्यालयका बालबालिकालाई अपहरण गरेको बताएको छ। बिहान विद्यालयको प्रार्थना चलिरहँदा मोटरसाइकलमा सवार बन्दुकधारीले विद्यालयमा प्रवेश गरेको प्रत्यक्षदर्शीले बताएका छन्। अपहरणमा परेका बालबालिकाको उमेर 8 देखि 15 वर्ष रहेको उनले बताए। एक शिक्षक पनि अपहरणमा परेका छन्। कडुना राज्यका गभर्नर उवा सानीले यस घटनाको पुष्टि गरेका छन्। अपहरणकारी गिरोहहरूले नाइजेरियामा विगत केही वर्षहरूमा विशेष गरी देशको उत्तर पश्चिमी भागमा सयौं मानिसहरूलाई अपहरण गरेका छन्। कदुनाका गभर्नर उवा सानीले सरकारी माध्यमिक विद्यालयका 187 र स्थानीय प्राथमिक विद्यालयका 125 विद्यार्थी बेपत्ता भएको बताएका छन्। तर तीमध्ये 25 जना फर्किसकेका छन्। न्युज नेपालमा पालो भएको छ स्पोर्ट्स न्युजको सहकर्मी दीक्षा राईको साथमा।
धन्यवाद समृद्धिजी। अब लागु आजका खेलकुद गतिविधितर्फ। त्रिभुवन आर्मी क्लबलाई हराउँदै सशस्त्र प्रहरी बलको एपीएफ क्लब छैटौं झापा गोल्ड कपको फाइनलमा पुगेको छ। डोमालाल राजवंशी मैदानमा शुक्रबार भएको पहिलो सेमी फाइनलमा सशस्त्र प्रहरीको एपीएफ क्लबले चारपटकको विजेता आर्मीलाई 1-0 गोलले हरायो। आर्मी गएको संस्करणको विजेता पनि हो। नारी दिवसको अवसरमा शुक्रबार महिलाले निशुल्क खेल हेर्न पाउने आयोजकले व्यवस्था गरेको थियो। दोस्रो सेमी फाइनलमा शनिबार झापा 11 र चर्च बोइज युनाइटेड खेल्नेछन्। फाइनल खेल आउँदो सोमबार हुनेछ। प्रतियोगिताको विजेताले 13 लाख र उपविजेता टोलीले 7 लाख रुपैयाँ पुरस्कार प्राप्त गर्नेछन्। नेपाल ओलम्पिक कमिटी अन्तर्गतको महिला तथा खेलकुद समितिले दुई महिला खेलकर्मीलाई सम्मान गरेको छ। 114औं अन्तर्राष्ट्रिय नारी दिवसको अवसरमा महिला खेलकर्मीहरूलाई एनओसीले सम्मान गरेको हो। सन् 1988 को ओलम्पिकमा सहभागिता जनाउने पहिलो महिला सुटिङ खेलाडी पार्वती थापा तथा राष्ट्रिय खेलकुद परिषदमा 34 वर्ष सेवा गरेकी गंगा श्रेष्ठलाई एनओसीले सम्मान गरेको हो। उनीहरूलाई एनओसीले नगद 25,000 तथा प्रशंसा पत्रले सम्मान गरिएको थियो। कार्यक्रममा विभिन्न 27 खेलकुद संघका महिला प्रतिनिधिको सहभागिता रहेको थियो। उनीहरूलाई पनि एनओसीले सम्मान गरेको थियो। कृषि विकास बैंक लिमिटेडले नेपाली राष्ट्रिय महिला टोलीलाई 6,50,000 सहित सम्मान गरेको छ। शुक्रबार रामशाह पथ स्थित कृषि विकास बैंकको प्रधान कार्यालयमा एक कार्यक्रमका बीच रकम प्रदान सहित सम्मान गरेको हो। उक्त कार्यक्रममा एन्फा अध्यक्ष पंकज विक्रम नेम्वाङ, उपाध्यक्ष दीपक खतिवडा, महासचिव किरण राई, सदस्य सरिला श्रेष्ठ, पेमा डोल्मा लामा, मनिष जोशी लगायतको उपस्थिति थियो। नेपाली राष्ट्रिय महिला टोली गत साता साउदी अरबमा भएको वाफ महिला च्याम्पियनसिपमा उपविजेता बनेको थियो। फाइनलमा नेपाल जोर्डनसँग पेनाल्टीमा 5-3 गोलले पराजित भएको थियो। नेपाल पहिलो पटक अन्तर्राष्ट्रिय उपाधि जित्नबाट वञ्चित भएको छ। अन्तर्राष्ट्रिय प्रतियोगिताको फाइनलमा नेपालको यो 11औं पराजय थियो। दर्शकवृन्द, आजको लागि खेलकुद गतिविधि यति नै। अब लागु स्टुडियो एकतर्फ।
धन्यवाद दीक्षाजी। स्पोर्ट्स न्युजसँगै हामी न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। सरकारमा सहभागी हुन अन्य राजनीतिक दलहरूलाई एमालेको आग्रह, नयाँ गठबन्धन 4 वर्ष टिक्ने दावी। सत्ता समीकरणमा आएको फेरबदलसँगै संसदमा सशक्त भूमिका खेल्ने प्रतिपक्षी कांग्रेसको उद्घोष, विगतका विपक्षी दलले उठाएको प्रश्नको जवाफ खोज्ने। देशभर महाशिवरात्रि पर्व भगवान शिवको पूजा आराधना गरी मनाइयो। पाशुपत क्षेत्रमा भक्तजनको घुइँचो। सत्तारूढ गठबन्धनमा विवादित मान्छे पनि भएकाले शुद्ध नभएको माओवादी उपाध्यक्ष भूषालको टिप्पणी, सरकार निर्माणमा विदेशीको हात नभएको भनाई।
भारतद्वारा एआई मिसन चलाउन 1 खर्ब 3 अर्ब बराबरको बजेट स्वीकृत। यसले उच्च दक्ष रोजगारीका अवसर सृजना गर्ने अपेक्षा। र पटकको विजेता आर्मीलाई हराउँदै एपीएफ झापा गोल्ड कपको फाइनलमा प्रवेश। फाइनल खेल सोमबार हुने, विजेताले 13 लाख पुरस्कार प्राप्त गर्ने। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।